आजको बसाइमा म तपाईहरुलाई how to translate Nepali to English भनेर तपाईहरुलाई सिकाउने छु, अथवा नेपालीबाट इंग्लिशमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, आजको भिडियो निकै नै हेल्पफुल छ है। ल ओके, सुरु गरौँ। सबैभन्दा पहिला एक नम्बरमा छ, म बेलुकाको खाना बनाउन ताजा तरकारी किन्न बजार जाँदैछु। अब यो भन्नु पर्यो, यस्तो कुरा भन्नु पर्यो भने तपाईहरुले इंग्लिशमा कसरी भन्ने त? I am going to the market. ल, I am going to the market. म चाहिँ के गर्दैछु त? बजार जाँदैछु। के को लागि बजार जाँदैछु त भन्दा फर बाई फ्रेस है, बाई फ्रेस भेजिटेबल है, फर डिनर। डिनर। ल हेर्नु त, I am going to the market for buy fresh vegetable for dinner. यसरी हामीले ट्रान्सलेट गर्न सक्छौँ। हेर्नु त, I am going to the market भनेको म बजार जाँदैछु, म बजार जाँदैछु फर के गर्नको लागि त? ताजा तरकारी किन्नको लागि, for buy fresh vegetable for dinner. बेलुकाको खाना भनेको डिनर हो नि त, हो डिनरका लागि चाहिँ म के गर्दैछु त? जाँदैछु बजार। यसरी हामीले ट्रान्सलेट गर्न सकिन्छ नेपालीबाट इंग्लिशमा है। तपाईहरुले बुझ्नु भएन भने एकचोटि पज गरेर हेर्नु होला है त। ल अब अर्को नम्बरतर्फ जाउँ। दोस्रो नम्बरमा के छ त? कृपया यी भारी झोलाहरू भान्सासम्म लैजान मलाई मद्दत गर। अब यो भन्नु पर्यो भने इंग्लिशमा कसरी भन्ने त? Could you please help me? हामीले विनम्र भएर कसैलाई चाहिँ रिक्वेस्ट गर्नु पर्यो भने कसरी रिक्वेस्ट गर्छौँ त भन्दा could you please help me भन्छौँ। Could you please help me, could you please help me. अब त्यसलाई कसरी भन्नु पर्यो त भन्दा भारी झोलाहरू लैजानु भनेको के हो त? क्यारी होइन, क्यारी this HEAVY heavy है, के त? ब्याग्स, हेभी ब्याग्स, भारी भनेको छ नि त, हेभी ब्याग कहाँसम्म लैजानका लागि त भन्दा किचनसम्म लैजानका लागि भनेको छ भन्दा के भन्नु त? टु the kitchen भन्नु पर्यो नि त, टु the kitchen है। ल हेर्नुहोस् त, could you please help me carry this heavy bags to the kitchen भनेर हामीले के गर्यौँ त? रिक्वेस्ट गर्यौँ, विनम्र रिक्वेस्ट गर्यौँ। विनम्र रिक्वेस्ट गर्नु पर्यो भने could you please भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। ल अब अर्को नम्बरतर्फ जाउँ। आज मौसम एकदम राम्रो छ, पार्कमा हिँड्न जाउँ न। हामीले कहिलेकाहीँ भन्छौँ नि होइन, ओहो कस्तो राम्रो मौसम, आजको मौसम कस्तो राम्रो है, जाउँ बाहिरतिर डुल्न जाउँ, घुम्न जाउँ भन्छौँ नि हामीले। हो भन्नु पर्यो भने अब कसरी भन्ने त है? आजको मौसम एकदम राम्रो छ, के राम्रो छ त भन्दा मौसम, the weather, the weather अब is very nice today है। The weather is very nice today. आजको मौसम एकदमै राम्रो छ। के गरौँ त? राम्रो छ। सो के गरौँ त? Let's go होइन त, let's go to the park for a walking, for a walking होइन त। The weather is very nice today, so let's go to the park for a walking. हिँड्नको लागि चाहिँ पार्कतिर जाउँ न भनेर हामीले यसरी भन्न सकिन्छ। तपाईहरुले पनि भन्नु पर्यो भने यसरी नै भन्नु होला, टिपेर राख्नु होला अथवा भिडियो पज गरेर एकछिन बुझ्नु होला है, तपाईहरुलाई काम दिन्छ है यस्तो कुराहरू। अब अर्को नम्बरतर्फ जाउँ। 5 नम्बर क्वेसनले के भन्छ भन्दा मैले यो प्रश्न बुझिनँ, तपाई फेरि बुझाइदिन सक्नुहुन्छ? तपाईहरु अब केही कुरा बोल्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने तपाईहरुले त्यो क्वेसन बुझ्नु भएन अनि तपाईहरुले इङ्ग्लिसमा भन्नुपर्ने भयो, मैले यो क्वेसन बुझिनँ फेरि मलाई बुझाइदिन सक्नुहुन्छ भनेर तपाईहरुले भन्नु पर्यो भने कसरी भन्ने त? अब भन्दा जस्तै मैले यो प्रश्न बुझिनँ भन्दाखेरि कसले नबुझेको भन्दा मैले। म भनेको को हो त? आई हो। सब्जेक्ट I राख्नु परिहाल्यो। के गरेको छुइनँ त भन्दा बुझेको छुइनँ। अब यो पास्टको कुरा भइसकेको छ है, त्यो भएका कारणले के ल्याउनु पर्छ त? डिडन्ट है, DIDNT है। I didn't understand, I didn't understand this question, this question, मैले यो प्रश्न बुझिनँ भनेको I didn't understand this question. अब के गर्नु पर्यो त? तपाईँ फेरि बुझाइदिन सक्नुहुन्छ भनेर हामीले क्वेसन गर्नु पर्यो। बुझाइदिन सक्नुहुन्छ भनेपछि हामीले के हो त? क्षमताका कुरा भनेको थियौँ नि, एबिलिटीका कुरा हो। अब त्यसमा हामीले के को प्रयोग गर्नु पर्यो भन्दा क्यानको प्रयोग गर्नु पर्यो। Can you होइन त, कि तपाईँ भनेको छ नि त, can you explain it me again, again हो, can you explain it me again, के फेरि मलाई यो बुझाइदिन सक्नुहुन्छ भनेर हामीले यसरी भन्न सक्छौँ। कसरी भन्न सक्छौँ त? फेरि एकचोटि हेरौँ त। I didn't understand this question, can you explain it me again, के मलाई फेरि बुझाइदिन सक्नुहुन्छ? हामीले यसैलाई रिक्वेस्ट गर्नु पर्यो भने can you please पनि थप्न सकिन्छ यहाँ। Can you please explain it me again भनेर अलिकति नम्र भएर अलिक आधारका रूपमा भन्नु पर्यो भने can you please explain it me again पनि भन्न सकिन्छ। तर यो नभन्दा पनि हुन्छ, can you explain it me again मात्र भन्दा पनि हुन्छ है। ल अब नेक्स्ट नम्बरतर्फ जाउँ। अर्को नम्बरले के भनेको छ त? कृपया मलाई पर्खनुहोस्, म 5 मिनटमा तयार हुन्छु। हामीलाई यस्तो धेरै परिरहेको हुन्छ, कहीँ जानुपर्ने हुन्छ, हतार हतार लागिरहेको हुन्छ साथीले मलाई एकछिन पर्खिन, म यति मिनटमा तयार हुन्छु भनेर हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त, होइन त? ल कृपया मलाई पर्खनुहोस्, म 5 मिनटमा तयार हुन्छु भनेको के हो त? कृपया भनेको के हो त? अब प्लिज है, प्लिज। अब के गर्नुपर्ने छ त भन्दा पर्खनु पर्ने छ नि त। Please wait, wait for me, wait for me, please wait for me भनेको कृपया मलाई पर्खनुहोस्। अब के गर्छु त? म 5 मिनटमा तयार हुन्छु भनेको के गर्नु, के लेख्नु पर्यो? I will be ready है, रेडी इन जस्ट 5 मिनट्स है, 5 मिनट्स है, म जस्ट 5 मिनटमा तयार भइहाल्छु है, तयार भइहाल्छु, मलाई पर्खनुहोस्। Please wait for me, I will be ready in just 5 minutes. यसरी तपाईले भन्न सक्नुहुन्छ। कसैलाई भन्नु पर्यो भने मलाई पर्खिन, मलाई यति समय पर्खिन प्लिज, म यति मिनटमा रेडी भइहाल्छु नि भन्नु पर्यो भने please wait for me, I will be ready in just 5 minute, just 10 minutes, just 2 minutes. अब तपाईले जति भनिराख्न सक्नुहुन्छ है। ल यसरी तपाईहरुले इङ्ग्लिसमा बोल्ने प्र्याक्टिस गर्नुहोस्। अब अर्को नम्बरतर्फ जाउँ। अब अर्को क्वेसनले के भन्छ त? म आज धेरै थकित महसुस गर्दैछु किनभने हिजो राति राम्रो निन्द्रा परेन। मलाई हिजो राति राम्रोसँग निन्द्रै परेन, निन्द्रै आएन, निदाउनै सकिन, त्यही भएर मैले आज एकदम थकित महसुस गरिरहेको छु, म एकदम थाकेको छु भनेर हामीले कसैसँग भन्नु पर्यो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले कसरी भन्ने त? को टायर्ड भएको छ त, को थाकेको छ त, कसले थाकेको महसुस गर्दैछ त भन्दा मैले, म भनेको को हो त? आई है। अब गर्दैछु भनिसकेपछि को के हुन्छ त? I am. अब के गर्दैछु त भन्दा महसुस गर्दैछु। महसुस गर्नु भनेको feeling, FEELING, I am feeling very tired, tired today, today. आज म धेरै थकित महसुस गर्दैछु है। किन त? किनभने भनेको because I didn't sleep, होइन त? सुत्नु भनेको sleep well last night. Last night भनेको के हो त? गएको राति, बितेको रातलाई के भन्छौँ हामीले? लास्ट नाइट भन्छौँ है। ल, I am feeling very tired today. आज म धेरै थाकेको महसुस गर्दैछु किनकि because I didn't sleep well last night. आज गएको राति, गत राति चाहिँ म राम्रोसँग निदाउन सकिनँ, मेरो निन्द्रा राम्रो परेन भन्नु पर्यो भने हामीले यसरी भन्नु पर्यो। कसरी भन्नु पर्यो? I am feeling very tired today because I didn't sleep well last night. हामीले यसरी भन्न सक्छौँ है। इङ्ग्लिस प्र्याक्टिस गर्ने यसरी पनि हो। अब तपाईँ धेरै थाक्नु भएको छ, आज, किनकि तपाईँ हिजो राति त म निन्द्रा परेन भनेर तपाईँले अब नेपालीमा सोच्दैन, तपाईँले डाइरेक्ट इङ्ग्लिसमा थिङ्क गर्ने हो कि I am feeling very tired today because I didn't sleep well last night भनेर तपाईँले अब चाहिँ इङ्ग्लिसमै थिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सेन्टेन्सहरू विचार गर्नुपर्ने हुन्छ है त। ल, अब अर्को नम्बरतर्फ जाउँ। अर्को नम्बरले के भनेको छ त? मैले टिभी हेर्नुभन्दा पहिला मेरो गृह कार्य सक्नुपर्छ है, मैले यस्तो थोक गर्नुपर्छ, मैले खानुपर्छ, म जानुपर्छ, मैले गर्नुपर्छ भन्नु पर्यो भने हामीले के को प्रयोग गर्नुपर्छ भन्दा have to को प्रयोग गर्नुपर्छ भनेर मैले पहिले पनि भनेको थिएँ है। अब have to को प्रयोग गर्नुपर्छ, मैले गृह कार्य गर्नुपर्छ, सक्नुपर्छ भन्नु पर्यो भने कसरी भन्ने त भन्दा, कसले भन्दा मैले, I have to finish है, have to को पछाडि जहिले पनि verb 1 को प्रयोग गर्नुपर्छ। I have to finish my homework. Homework कहिले सक्नुपर्छ त भन्दा पहिला भनेको बिफोर, बिफोर के गर्नु भन्दा टिभी हेर्नुभन्दा पहिला भनेको वाचिङ टिभी है। I have to finish my homework before watching TV. TV हेर्नुभन्दा पहिला चाहिँ मैले मेरो गृह कार्य सक्नुपर्छ, नत्र त पिटाइ खाइन्छ हैन। हो, यस्तो सेन्समा भन्नु पर्यो भने यो have to को प्रयोग गर्नुपर्छ। मैले यो काम गर्नुपर्छ, म यहाँ जानुपर्छ, मैले खानुपर्छ हैन। I have to go, I have to do, I have to eat, यसरी भन्नु पर्यो भने म जानुपर्छ, मैले खानुपर्छ, मैले गर्नुपर्छ भन्नु पर्यो भने have to को प्रयोग गर्ने, have to plus verb 1 को प्रयोग गर्नुपर्छ है त। ल, अब अर्को नम्बरतर्फ जाउँ। मेरो फोनको ब्याट्री कम छ, त्यसैले चाँडै चार्ज गर्नुपर्छ। यो पनि हामीले एकदम धेरै युज गर्ने सेन्टेन्स हो हैन। मेरो ब्याट्रीको फोन त लो भइसकेछ, छिटो चार्ज गर्नुपर्ने भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दा अब कसको भन्दा मेरो, मेरो भनेको my, my के त फोन ब्याट्री हो नि त। Phone battery is low, my phone battery is low, मेरो मोबाइलको अथवा मेरो फोनको ब्याट्री कम छ। सो त्यसैले भनेको so I need to charge it soon. I need to charge it soon भनेको मैले यसलाई चाँडै चार्ज गर्नुपर्छ हैन त। यो चार्ज गर्न आवश्यक छ। I need to line मैले चार्ज गर्न आवश्यक छ है। अब अघि मैले भनेको थिएँ नि गर्नुपर्छलाई have to लगाउनुपर्छ भनेर, यसमा अब I have to charge लाउँदाखेरि पनि हुन्छ है। चार्ज गर्नुपर्छ, I have to charge it soon भनेको मैले यो चाँडै चार्ज गर्नुपर्छ भनेको I have to लाउँदा पनि मिल्छ, I need to भन्दा पनि मिल्छ। निड भनेको चाहिँ आवश्यक छ, चार्ज गर्न आवश्यक छ भनेको। अब have to भनेको चाहिँ चार्ज गर्नुपर्छ, मैले जसरी पनि गर्नुपर्छ भनेको सेन्समा है त। ल, my phone battery is low so I have to charge it soon भनेर हामीले भन्न सक्छौँ। अब अर्को नम्बरतर्फ जाउँ। छिटो खाना खाउँ, हामी अफिस जान ढिला हुँदैछौँ, हामी अफिस जान ढिला हुँदैछौँ है, हामी कुनै पनि ठाउँमा जानलाई ढिला हुँदैछौँ, छिटो छिटो काम गरौँ, छिटो छिटो खाउँ, छिटो छिटो रेडी हौँ, यसरी भन्नु पर्यो भने हामीले कसरी भन्ने त भन्दा अब खाउँ, गरौँ, यस्तो थोक गरौँ, यस्तो खाउँ, सुरु गरौँ भन्नु पर्यो भने हामीले जहिले पनि लेट्स को प्रयोग गर्नुपर्छ है। हामीले के भन्ने त LETS, let's eat our lunch quickly, let's eat our lunch quickly. हामीले छिटो खाना खाउँ, छिटो खाना खाउँ, because किनकि we are, को त भन्दा हामी है, we are getting late for office, अफिस। ल, let's eat our lunch quickly. हामीले हाम्रो खाना छिटो छिटो खाउँ, छिटो खाउँ, because किनकि we are getting late for office. हामी अफिस जानको लागि ढिला हुँदैछौँ, हुँदैछौँ है, यो हुँदैछौँ, हामी अफिस जानको लागि ढिलो हुँदैछौँ, छिटो छिटो हामीले काम गरौँ भन्दा let's eat our lunch quickly. कुनै पनि काम गरौँ भन्दा let's do, let's eat, let's go भनेको हामी जाउँ, जाउँ, गरौँ, खाउँ भनेको है लेट्स को अर्थ। यसरी हामीले इङ्ग्लिसमा बोल्ने प्र्याक्टिस गर्नुपर्छ। अब अर्को नम्बर हेरौँ त। मैले कोठा सफा गर्नुपर्छ किनभने हाम्रा पाहुनाहरू चाँडै आउँदैछन्। ओहो, आज त मैले कोठा सफा गर्नुपर्नेछ, हाम्रा पाहुनाहरू चाँडै आउनेवाला छन्, आउँदैछन् भन्नु पर्यो भने हामीले कसरी भन्ने त भन्दा, जस्तै कसले भन्दा मैले, म भनेको को त आई हो। ल आई अब निड टु क्लिन है, need to clean room. I need to clean room because our guests है are coming soon, coming soon. I need to clean the room because our guests are coming soon भनेको मैले मेरो कोठा सफा गर्नुपर्छ किनकि हाम्रा पाहुनाहरू चाँडै आउँदैछन्, चाँडै आउँदैछन्, कमिङ सुन है। I need to clean भनेको क्लिन गर्न आवश्यक छ भनेको। अघि पनि मैले भनेको थिएँ I have to clean भन्न पनि मिल्छ, तर यसमा निड टु क्लिन भनेकै अलिकति सुहाउँदो बुझिँदो देखिन्छ है, त्यही भएर मैले निडको प्रयोग गरेँ। I need to clean room भनेको मैले मेरो रुम चाहिँ सफा गर्नुपर्छ भनेको। यसरी तपाईहरुले इङ्ग्लिस बोल्न सिक्नुपर्छ यसरी नै है। अब तपाईहरुले मैले मेरो कोठा सफा गर्नुपर्छ, पाहुनाहरू चाँडै आउँदैछन् भनेर भन्नु पर्यो भने यसरी भन्ने, I need to clean room because our guest are coming soon भन्ने है। माथिरको यो सोच्ने नै होइन, तपाईले एकैचोटि यसलाई सोच्ने हो क्या है त। ल अब अर्को नम्बर हेरौँ। उनले सबै परिवारको लागि भात र तरकारी पकाइरहेकी छिन् है। र हामीले कसैलाई भन्नु पर्यो भने उनले हामी सबै परिवारको लागि भात अथवा केही पकाउँछिन्, केही काम गर्छिन् अथवा गरिरहेकी छिन् भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दा उनले सबै परिवारको लागि भात र तरकारी पकाउँदैछिन्, के काम गरिरहेकी छिन् त्यो पहिले लेख्नु पर्यो नि त। कसले भन्दा उनले, उनी भनेको को हो त सी है, सी है। She is cooking rice and vegetables है। She is cooking rice and vegetable. उनी चाहिँ भात र तरकारीहरू के गर्दैछिन् त पकाउँदैछिन्। कसको लागि त भन्दा फर है, फर होल फ्यामिली है, फर होल फ्यामिली। हामी सम्पूर्ण परिवारको लागि चाहिँ उनले चाहिँ भात र तरकारी पकाउँदैछिन् भनेको कुकिङ पकाउँदैछिन् अथवा पकाइरहेकी छिन् भनेर हामीले यसरी भन्न सक्छौँ है। ल यसरी भन्नुपर्ने हुन्छ। तपाईहरुले पनि उनले के पकाउँदैछिन् अथवा पकाइरहेकी छिन् भन्नु पर्यो भने she is cooking अथवा he is cooking, कसले पकाउँदैछ they are cooking, उनीहरूले पकाउँदैछन् भने अथवा आफूले पकाउँदैछ भने I am cooking है, I am cooking rice and vegetable for whole family भनी भन्न सकिन्छ। म मेरो सम्पूर्ण परिवारको लागि खाना पकाउँदैछु भन्न सक्नुहुन्छ हैन। तपाईले यसकै ठाउँमा कुकिङको ठाउँमा चाहिँ के गर्नु सक्नुहुन्छ तपाईले मेकिङ, अब भेजिटेबल्स राइसको ठाउँमा चाहिँ तपाईले चाहिँ LUNCH lunch भनेको I am making lunch भनेको म लन्च तयार गर्दैछु, लन्च बनाउँदैछु फर होल फ्यामिली, सम्पूर्ण परिवारको लागि। यसरी पनि तपाईहरुले भन्न सक्नुहुन्छ। यसरी तपाईहरुले इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ है त। ल अब अर्को नम्बर पनि हेरौँ। उसले बस छुटायो त्यसैले अब ऊ पैदल जानुपर्छ। तपाईको छोराछोरी, तपाईको बच्चा, भाइ कसैले स्कुल बस छुटायो, अब उसलाई पैदल जानुपर्छ, अर्को विकल्पै छैन भनेर तपाईले भन्नु पर्यो भने कसरी भन्ने त हैन त? इङ्ग्लिसमा भन्नु पर्यो भने उसले बस छुटायो, कसले भन्दा ऊ भनेको को हो त भन्दा he। छुटाउनु भनेको के हो त? मिस है, MISSED missed भनेको भी भर्ब टु लाउनु पर्यो नि त, छुटायो, छुटाइसक्यो भनेपछि त पास्टमा मिस्ड the bus, बस उसले बस मिस गर्यो, छुटायो। सो अब त्यसैले सो अब के गर्नुपर्छ त? सो now अब भनेको so now he has to walk to school है। He missed the bus, उसले बस मिस गर्यो, छुटायो। सो now त्यसैले अब he has to walk to school, उसले गर्नुपर्छ, जानुपर्छ भने मैले अघि have to को प्रयोग भनेको थिएँ नि, अब यो he भएको कारणले has to भयो, त्यही हो। तर he मा have to लाई लगाउन मिलेन नि त, यो त सिङ्गुलर हो, सिङ्गुलरमा हामीले has को प्रयोग गर्नुपर्छ। त्यसैले has to walk to school भनेको अब हिँडेर स्कुल जानुपर्छ भनेको है, हिँडेर अब स्कुल जानुपर्छ भनेर यसरी भन्नु पर्यो। अब तपाईँले पनि कसैसँग त्यसरी भन्नु पर्यो भने he missed the bus so now he has to walk to school भनेर दुई चारचोटि भनिरहनु भयो भने त तपाईँलाई त योभन्दा यो सजिलो लाग्न थाल्छ भन्न, अनि तपाईँले यही भन्न थाल्नुहुन्छ, अनि इङ्ग्लिस इम्प्रुभ हुन्छ तपाईँको है त। अब अर्को नम्बर हेरौँ। म बोल्ने सिप सुधार्नको लागि हरेक दिन अङ्ग्रेजी सिक्ने प्रयास गर्दैछु है। अब यसलाई कसरी भन्ने त भन्दा जस्तै के गर्ने प्रयास गर्दैछु त त्यो कुरा पहिले लेख्नु पर्यो है, के गर्ने प्रयास गर्दैछु अनि त्यस पछाडि अगाडिको कुरा लेख्ने। हरेक दिन अङ्ग्रेजी सिक्ने प्रयास गर्दैछु है। अब कसरी लेख्नु पर्छ त, को भन्दा म है, I am गर्दैछु भनेको छ नि त, I am trying to के त अङ्ग्रेजी होइन, learn English, I am trying to learn English है। कहिले त हरेक दिन भनेको every day, every day. I am trying to learn English every day, म हरेक दिन इङ्ग्लिस सिक्ने प्रयास गर्दैछु। के को लागि त भन्दा फर, अब चाहिँ फर है, फर के को लागि त भन्दा अब इम्प्रुभ my speaking, बोल्ने सिप भनेको त स्पिकिङ हो नि त, for improve my speaking skill है। ल, I am trying to learn English every day, म हरेक दिन इङ्ग्लिस सिक्न कोसिस गरिरहेको छु है। For improve my speaking skill, के को लागि त भन्दा मेरो स्पिकिङ स्किल इम्प्रुभ गर्नका लागि है, बोल्ने सिप सुधार्नको लागि हरेक दिन अङ्ग्रेजी सिक्ने प्रयास गर्दैछु। यसरी लेख्नुपर्छ। यसको लागि यो काम गर्दैछु भनेर आयो भने त्यो के काम गरेको हो त त्यो चाहिँ पहिला लेख्ने हो नि त। हो, I am trying to learn English every day भनेको छु नि त मैले त, म कोसिस गर्दैछु नि त होइन, प्रयास भनेको ट्राइङ, प्रयास गर्दैछु, इङ्ग्लिस सिक्न प्रयास गर्दैछु हरेक दिन for improve my speaking skill. अब तपाईँले पनि यही मात्र भनेको भने गर्नुपर्छ, यो यसलाई बिर्सिनु क्या, तपाईँले यसलाई बिर्सिनु, यो भनेको के हो नै बिर्सिनु कि I am trying to learn English improve every day, sorry I am trying to learn English every day for improve my speaking skill भनेर यही मात्र तपाईँले भनेको भने गर्नुपर्ने हुन्छ। ल, अब अर्को नम्बर हेरौँ, लास्ट नम्बर हेरौँ है त। कृपया तपाईँ मलाई नजिकको अस्पताल कहाँ छ भनेर भन्न सक्नुहुन्छ? बाटोमा तपाईँ हिँड्दै गरेको बेला कसैलाई सोध्नु पर्यो, तपाईँले इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ, उसले नेपाली बुझ्दैन, अब उसलाई हस्पिटल कहाँ छ, स्कुल कहाँ छ, ब्याङ्क कहाँ छ नजिकको, यसरी केही चिज कहाँ छ त तपाईँले मलाई भन्न सक्नुहुन्छ त भन्दा रिक्वेस्ट गर्नु पर्यो भने कसरी भन्ने त भन्दा can you please tell me भन्नु पर्यो। अघि पनि मैले भनेको थिएँ नि, can you please tell me, can you please tell me, अब के त where the nearest hospital is है, can you please tell me where the nearest hospital is, नजिकको अस्पताल कहाँ छ भनेर तपाईँले मलाई भन्न सक्नुहुन्छ भनेको क्यान भनेको भन्न सक्नुहुन्छ तपाईँले मलाई।
यसको एबिलिटीका कुरा, यो कुनै पनि काम गर्न सक्नुहुन्छ भन्नु पर्यो भन्दा हामीले क्यानको प्रयोग गर्नु पर्यो। Can you please tell me, के तपाईँले मलाई भन्न सक्नुहुन्छ where the nearest hospital is, नजिकको अस्पताल कहाँ छ, वेयर द नियरेस्ट ब्याङ्क अथवा वेयर द नियरेस्ट फलानो ब्याङ्क, फलानो अस्पताल होइन, फलानो अफिस भनेर तपाईँले जे सोध्नुपर्ने हो त्यो कुरा सोध्न सक्नुहुन्छ यसरी इङ्ग्लिसमा। भनेपछि तपाईँले यसरी नै प्र्याक्टिस गर्दाखेरि पनि धेरै कुराहरू आउँछ है, धेरै सजिलो हुन्छ इङ्ग्लिस सिक्नको लागि। How was the video? आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला होइन त? आजको भिडियो निकै हेल्पफुल छ। तपाईँले नेपालीलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा आज मैले यो भिडियोमा सिकाएको छु है। मैले आज सिकाए जसरी नै तपाईँहरूले हरेक कुराहरू सिक्नुपर्ने हुन्छ है। तपाईँले हरेकचोटि बोल्दाखेरि इङ्ग्लिसमा बोल्ने प्र्याक्टिस गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा सोच्ने प्र्याक्टिस गर्नुपर्छ। Think in English every time है। जतिखेरै पनि तपाईँले इङ्ग्लिसमै थिङ्क गर्ने हो, इङ्ग्लिसमै सोच्ने हो। त्यो भयो भने तपाईँको इङ्ग्लिस इम्प्रुभ हुन टाइम लाग्दैन है त। ल, यति भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईँलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै तपाईँले अहिलेसम्म पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डोन्ट फर्गेट टु सब्सक्राइब भन्दै आजको लागि हवस् त, bye, keep learning, keep supporting and keep growing. Thank you so much.